यमुना गङ्गा उच्चल जलधि तरङ्गा। तव शरण मङ्गलदायक जय हे भारत भाग्य विधाता। जय हे जय हे जय हे जय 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 हे। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली।
जेनिया मगर र सेकेन्ड अफिसियल समीर थापा। र आज अन्तिम सेमिफाइनल यहाँ सम्पन्न हुन लागिरहेछ र यस मिनी गोलको
अन्तिम सेमिफाइनल म्याच र पहिलो बल टच नेपाल युनाइटेडको पक्षमा, जर्सी नम्बर 9। जर्सी नम्बर 8लाई पास सिक्ने कोसिस थियो जर्सी नम्बर। र आजको यो सेमिफाइनलको पहिलो कर्नर किक। साथीलाई पास सिक्ने मौका खोज्दै जर्सी नम्बर 6, ब्याक पास जर्सी नम्बर 5लाई, डिफेन्स। राम्रो पास जर्सी नम्बर 8लाई र जर्सी नम्बर 8को राम्रो सुनौलो मौका थियो जर्सी नम्बर 8लाई। राम्रो डिफेन्सको प्रदर्शन जर्सी नम्बर 11, जर्सी नम्बर 12 डिफेन्स। राम्रो क्रस थियो जर्सी नम्बर 9लाई र यो मौका हुनसक्छ नेपाल एफसीका खेलाडीलाई र जर्सी नम्बर 20 सट र
यहाँ त हुन्छ कि गल्ती।
फल फल। यो फल किक सिक्किम युनाइटेडको पक्षमा र यो रिस्क हुनसक्छ, किनकि डी एरियामा यो पहिलो फल किक पाइसकेको छ सिक्किम एफसीका खेलाडीले। यो चान्स हुनसक्छ सिक्किम युनाइटेडका खेलाडीलाई। धेरै रिस्क एरियामा यो पहिलो फल किक जर्सी नम्बर 8।
पाताल त छिनो देखेको होला बिचराले होइन।
राम्रो सट थियो जर्सी नम्बर 8को। पनि नेपाल युनाइटेडका खेलाडी जर्सी नम्बर 9को राम्रो क्रस बल जर्सी नम्बर 13लाई र जर्सी नम्बर 13 बल अघि बढाउने कोसिसमा र डिफेन्स जर्सी नम्बर 19।
छिटो छ कि।
Nepal Jersey number 20, Jersey number 20को र जर्सी नम्बर 11, जर्सी नम्बर 13लाई र जर्सी नम्बर 13ले बललाई नियन्त्रण लिन सकेन, थ्रोइङ। राम्रो क्रस जर्सी नम्बर 8लाई र यो
दामी हो, दामी यार। अफसाइड थिएन नि।
क्रस बल थियो जर्सी नम्बर 8लाई।
अफसाइड थियो र?
र अम्पायरको सिग्नल अफसाइड, अफसाइड थियो।
थिएन होला।
जर्सी नम्बर 8 नेपाल युनाइटेडका खेलाडी, धेरै उत्कृष्ट खेलाडी र धेरैवटा म्याचमा जर्सी नम्बर 8ले राम्रो पास जर्सी नम्बर 20लाई र जर्सी नम्बर 20 मौका खोज्दै जर्सी नम्बर 19लाई, राम्रो कोसिस थियो जर्सी नम्बर 19को, तर डिफेन्सको उति नै राम्रो प्रदर्शन नेपाल एफसीका खेलाडीको तर्फबाट।
हान्न कुद न तैँले।
राम्रो डिफेन्स जर्सी नम्बर 5, जर्सी नम्बर 8, राम्रो डिफेन्स जर्सी नम्बर 11 नेपाल युनाइटेड खेलाडी, राम्रो पास जर्सी नम्बर 8लाई।
लड्दैन नि त्यसो नगर्न।
Jersey number 6 राम्रो पास जर्सी नम्बर 12लाई र जर्सी नम्बर 12को डाइरेक्ट सर्ट गर्ने बल जर्सी नम्बर 12को।
सर्ट गर्ने पहिलाको बल, पहिल्यै सर्ट उयो बल हो नि त, छुनु पर्ने हो नि त, डाइरेक्ट सर्ट हो नि त्यो बल।
त्यही त। ओ जर्सी नम्बर 20 आफ्नो साथीलाई पास सिक्ने मौका खोज्दै र टाढोबाट सर्ट।
8 लाख 8 लाख त हेर न, 8 लाख त छोडै छैन नि त, 11 लु हेर 8 लाख हेर न,
जर्सी नम्बर 8 राम्रो स्किल। जर्सी नम्बर 8को जबरजस्त खेलको प्रदर्शन जर्सी नम्बर 8। र मिस पास जर्सी नम्बर 11को जर्सी नम्बर 8 जबरजस्त खेलको प्रदर्शन जर्सी नम्बर 8को राम्रो पास र डिफेन्स जर्सी नम्बर 3 बल सेभ गर्नुमा सफल।
11मा पुग्नु 11 भयो।
फल किक
8 लाख चाहिँ हेर्नु नि त, 8 लाख मात्रै हेर्नु त।
Jersey number 20, Jersey number 19 टाढोबाट short Jersey number 19लाई र ह्यान्डबल किक नेपाल युनाइटेडको पक्षमा र जर्सी नम्बर 11 मौका हुन सक्छ नेपाल एफसीका खेलाडीलाई। जर्सी नम्बर 12को सर्ट गर्ने बल फेरि पनि जर्सी नम्बर 12को ढिलाइको कारण जर्सी नम्बर 20 यो जर्सी नम्बर 20 जर्सी नम्बर 8ले सुन्दर पास थियो र जर्सी नम्बर 8ले सुनौलो मौका चुकाइसकेको छ नेपाल एफसीका खेलाडीले।
क्रसबर आम्बो हाने फेरि आमा त्यो
धेरै सुन्दर पास थियो जर्सी नम्बर 20को।
दोषलाई हाने फेरि
Jersey number 20, Jersey number 20,
के गर्यो?
Jersey number 3
ए 8 कुटेको कस्तो कुदेको 8
ए आइया भन्दै जर्सी नम्बर 8 साथीलाई बल रोक्ने मौका खोज्दै जर्सी नम्बर 8 राम्रो पास जर्सी नम्बर 8को जर्सी नम्बर 6लाई जर्सी नम्बर 12
हेर न, दुख्लिन त्यसको 8को हो त्यसो नि है। ए
फेरि पनि jersey number 6 direct shot jersey number 19, jersey number 11
झन्डै
राम्रो सर्ट जर्सी नम्बर 9को जर्सी नम्बर 11 र जर्सी नम्बर 11को धेरै राम्रो सुन्दर गोल। अहिले किपर अघि बढेको कारणले गर्दा जर्सी नम्बर 11ले गोल नेपाल 13ले पहिलो गोल नेपाल युनाइटेडको पक्षबाट जर्सी नम्बर 13।
गुड्छ गुड्छ
फेरि पनि जर्सी नम्बर 13 दोस्रो गोल गर्ने मौका थियो जर्सी नम्बर 13लाई र राम्रो डिफेन्सको प्रदर्शन दिँदै सिक्किम युनाइटेड खेलाडी जर्सी नम्बर 8
हात लगाएको बिदार खतम बनाउनु नि त। हेर्न 11 मात्र
र फल किक सिक्किम युनाइटेडबाट जर्सी नम्बर 5 पर कस्तो यतिलाई चेन्ज गरेको? हजुर त्यही त। र सिक्किम युनाइटेडका खेलाडीहरूले गोलकिपर चेन्ज 6 राम्रो छ सर्ट त है। जर्सी नम्बर 5 डिफेन्स ए अहिले भुँडीमा भेटेको उसले नै, अहिले भुँडीमा भेटेको उसले नै।
जुन लुट्यो मान्छे उसलाई लाग्दो रहेछ गोलीले चाहिँ।
त्यही त। जर्सी नम्बर 5 जर्सी नम्बर 19लाई राम्रो पास जर्सी नम्बर 8 अफसाइड।
अहिलेको चाहिँ उयो छ
डिफेन्स हेर यो बहिनीहरू। र आजको खेलको यो पहिलो हाफको एडिसनल टाइम 2 मिनट अम्पायरद्वारा दिइसकेको छ आज खेलमा। र अहिलेसम्मको खेलको परिणाम नेपाल युनाइटेड 1 गोल अनि सिक्किम युनाइटेड 0को माझमा भिडन्त भइरहेको छ। जर्सी नम्बर 5 डिफेन्स, राम्रो डिफेन्सको प्रदर्शन जर्सी नम्बर 5को। जर्सी नम्बर 6 पास जर्सी नम्बर 12, फेरि पनि सिक्किम युनाइटेड पक्षमा जर्सी नम्बर 19, जर्सी नम्बर 8लाई, जर्सी नम्बर 8को राम्रो क्रस बल जर्सी नम्बर 20लाई, जर्सी नम्बर 20, जर्सी नम्बर 20 धेरै ढिलो भएको कारणले जर्सी नम्बर 19 पास जर्सी नम्बर 20लाई र जर्सी नम्बर 20 फेरि ढिलो र क्रस बल जर्सी नम्बर 12लाई र जर्सी नम्बर 12को जर्सी नम्बर 6लाई।
नानी
र आजको पहिलो हाफ सिक्किम युनाइटेडको पक्षमा। जर्सी नम्बर राम्रो सट र ब्याटलक जर्सी नम्बर 20को धेरै सुन्दर सट थियो। ब्याटलक पोस्टमा लागेर बल रिटर्न, धेरै सुन्दर सट
कसरी रोक्यो त्यो चाहिँ?
कहाँ पोस्टमा लाग्यो नि, राम्रो सट। पास जर्सी नम्बर 12लाई, jersey number 12 defence, jersey number 6, jersey number 14 free kick, jersey number 5 Sikkim, jersey number 5 राम्रो फ्री किक र राम्रो कोसिस थियो जर्सी नम्बर 6को र फेरि पनि मौका जर्सी नम्बर 20लाई र थ्रोइङ।
ए
जर्सी नम्बर 13, नम्बर 4 राम्रो ट्याकल, जर्सी नम्बर 4को राम्रो क्रस बल जर्सी नम्बर 12लाई भने जर्सी नम्बर 12 अफसाइड। हार्नु चाहिँ अब हारे भने नि तर राम्रो लाग्यो मलाई गेम त। जर्सी नम्बर 13 जर्सी नम्बर 6 राम्रो क्रस थियो जर्सी नम्बर 6को र सुनौलो मौका।
14 नम्बर रहेछ त।
नयाँ प्लेयर जर्सी नम्बर 20 कोसिस जर्सी नम्बर 20को र यो फाउल किक बल अघि बढाउँदै यो मौका हुन सक्छ सिक्किम युनाइटेड खेलाडी जर्सी नम्बर 20को डाइरेक्ट सट र ब्याक लक, धेरै सुन्दर कोसिस थियो। र आजको खेलमा सिक्किम युनाइटेडलाई धेरै ठुलो झट्का र आजको खेलमा धेरैवटा गोल गर्ने चान्स उम्किसकेको छ र धेरैवटा कोसिसहरू थियो भने ब्याटलकको कारणले कतिवटा गोल गोलमा परिणत हुन सकेन। र अहिलेसम्मको खेलको परिणाम नेपाल युनाइटेड 1 गोल अनि सिक्किम युनाइटेड 0। र आजको धेरै रोमाञ्चक म्याच, सेमिफाइनल म्याच यस्तो हुन्छ नि त कसै दिन चाहिँ खिचेन रहेछ भने अहिले गोल भएको भए रड्डी हुन्थेछ नि। र फेरि पनि जर्सी नम्बर ब्याटलक लगातार आज सिक्किम युनाइटेडको पक्षमा धेरैवटा ब्याटलक।
लगातार ब्याड लक आजको खेलमा सिक्किम युनाइटेडलाई धेरैवटा चान्सहरू उम्किसकेको छ सिक्किम युनाइटेड पक्षबाट। धेरै नै कोसिस आजको खेलमा गोल गर्ने सिक्किमको पक्षबाट र ब्याड लक कुनै कोसिस गोलमा परिणत हुन सकेन र धेरैवटा गोल ब्याड लकको कारणले धेरैवटा गोल गोलमा परिणत हुन सकेन र आजको खेलमा खेलको प्रदर्शन दुवै दलका खेलाडीबाट र आजको खेल धेरै पैसा वसुल म्याच। बिचार त्यो हात त आमामा हेर राम्रो ट्याकल 10 नम्बरको र राम्रो जबरजस्त र जर्सी नम्बर 8 ब्याक जर्सी नम्बर 20 हो डाइरेक्ट सट राम्रो प्लेयर्सको या पक्षमा डिस्कस
हेलो, र खेलमा डिस्टर्ब हुन्छ, बाहिरबाट सिटी नबजाइदिनु होला कृपया।
yellow card red card Jersey number 3 red yellow card
ठिकै हो।
goal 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 come on Sikkim राम्रो सट र सुन्दर गोल डाइरेक्ट सट आम्बो Jersey number 13 Jersey number 19 defence कर्नरमा लागेर बल फेरि कर्नर किक
ए
फेरि सुन्दर गोल
आफूले हाल्यो
खेलमा सुसाइड गोल र नेपाल युनाइटेडले आजको खेलमा विजय घोषित भइसकेको छ, किनकि अहिलेसम्मको खेलमा नेपालले 2 गोल गरेर सिक्किम युनाइटेडलाई 2 को विरुद्ध 0 र सुन्दर गोल के भन्यो डाइरेक्ट गोल अहिले गोल चलाउँदा डाइरेक्ट गोल हेर टाइम 5 मिनट्स फेरि पनि फल किक सिक्किम युनाइटेडको पक्षमा र अहिलेसम्मको खेलमा सिक्किम युनाइटेड 1 गोल छ भने नेपाल 2 गोल र आजको खेल धेरै रोमाञ्चक म्याच, आज खेल पैसा वसुल match. Jersey number 5 direct shot अरे सायद पेनल्टी किक हुन सक्ने सम्भावना, यो त पेनल्टी हो।
पेनल्टी हो नि, पेनल्टी हुँदैछ।
पेनल्टी सुटआउट अन्तिम मिनटमा एक्स्ट्रा टाइम थियो भने र आजको खेलमा नेपालले सिक्किम युनाइटेडलाई एक गोलले लिड गरेको थियो भने अन्तिम सेकेन्डमा पेनल्टी, नेपालले एक गोलले लिड गरेको थियो भने अन्तिम मिनटमा सिक्किम युनाइटेडले पेनल्टी पाएको कारणले गर्दा नेपालका खेलाडीहरू अम्पायरको डिसिजनसँग खुस नभएर उहाँहरूले ग्राउन्ड छोड्ने निर्णय लिइरहेको छ।
कम्पिटिसन त दिइरहेछ त अन्त होइन। अब यिनीहरूले त ग्राउन्ड छोडेर गएको छैन, किराँत ग्राउन्ड छोडेर।
र आजको खेलमा र आजको अन्तिम सेमिफाइनल म्याच नेपाल भर्सेस सिक्किम माझमा भएको थियो र अन्तिम मिनटमा नेपालले सिक्किम युनाइटेडलाई एक गोलले लिड गरेको थियो भने अन्तिम मिनटमा पेनल्टी पाएको थियो सिक्किमले र त्यसमा नेपाल प्लेयर्सहरू अम्पायरको डिसिजनमा नाखुस भएको कारणले धेरै झमेला भएर आजको खेल कुनै डिसिजन हुन सकेको छैन है। र अहिलेसम्म हामीले यहाँ पर्खेर बस्यौँ कुनै डिसिजन हुन्छ होला भन्ने, तर यति बेलासम्म नै डिसिजन हुन सकेन र चाहिँ आजको गोलीको डिसिजन तपाईँहरू समक्ष अपलोड गर्न सकिनँ।